देशको लागि मेडल दिने, सबै दिने है। हामी के गर्ने, हामीले कति लगानी गरेछ, हामीहरू आफ्नो पैसाले आयौँ, काठमाडौँ बस्यौँ है। एउटा कोठामा हामी 7 जना 8 जना सुत्थ्यौँ, माने बाहिर खेलाडी 7 जना 8 जना सुत्थ्यो। अनि त्यो एकदम माने नुन माने खेलाडीले दिनुपर्ने हामी एउटा केला एउटा सेउ पनि दिन सकेनौँ। एक कचौरा चना र एउटा अन्डा दिन्थ्यौँ डाइटमा। अनि चाहिँ खानामा चाहिँ त्यो 4 टुक्रा चाहिँ कुखुराको मासु अनि साग तरकारी हुन्थ्यो। एक टाइम चाहिँ एकदम सादै हुन्थ्यो। त्यति भने केही नदिएर चाहिँ सङ्घले त्यति गरेर चाहिँ हामी यहाँसम्म गऱ्यौँ। अनि सरकारले हामीलाई कहिले गर्ने हो?
नमस्कार, म रमेश ठाकुर। PSR पोडकास्टको यो एपिसोडमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका खो खो खेलका सहायक प्रशिक्षक क्यामुद्दिन मन्सुरजी। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
नमस्कार, स्वागत छ।
के हुँदैछ सर आजभोलि?
आजभोलि हाम्रो चाहिँ खो खोको चाहिँ प्रशिक्षक भएर म बारा जिल्लामा कार्यरत छु, नेपाल सरकारको राष्ट्रिय खेलकुद परिषदको हैसियतले। र श्री सिद्धेश्वर संस्कृत माविको खेल मैदानमा चाहिँ म बेलुका चाहिँ खेलाडीहरूलाई नियमित प्रशिक्षण गराइरहेको छु। खो खो हाम्रो बारा जिल्ला र कलैया उपमहानगरपालिकामा नै खो खो अलिकति चर्चाको विषय भइसकेको छ, किनकि भर्खरै समाप्त भएको विद्यालय स्तरीय खो खो प्रतियोगितामा चाहिँ हाम्रो कलैया उपमहानगरपालिकाका 10वटा विद्यालयले सहभागी भएको थियो र त्यसमा गर्ल्स र बोइज दुवै टिम सहभागी थियो। त्यसले गर्दा सम्पूर्ण स्कुलमा खो खोको चाहिँ खेलप्रति एकदम खेलाडीहरू उत्साही भएछ र खेलाडीहरू चाहिँ नियमित प्रशिक्षणमा आइरहेछ। कम्तीमा 100 जनाभन्दा बढ्ता नै खेलाडी हुन्छ हाम्रा खो खो ग्राउन्डमा। र मान्छेहरू आएपछि खो खो खेल के हो, पहिले चाहिँ खो खो खेल बुझिरहेको थिएन, तर अब चाहिँ हाम्रो मधेस प्रदेश र हाम्रो कलैया उपमहानगरपालिकामा पनि खो खोको चाहिँ खेल सबै खेलाडीहरू र सबै हाम्रा अभिभावकहरू खेल बुझेर आफ्नो बालबच्चालाई चाहिँ खो खो खेलमा चाहिँ खेलाउन चाहिँ प्रेरित हुनुभएछ। त्यसको लागि म सबै गार्जियनहरूमा आभारी छु, किनकि उहाँहरू ममाथि विश्वास गरेर आफ्नो बालबच्चालाई चाहिँ खो खो खेल्न पठाउनु भइरहेछ। त्यसमा म सबैलाई धन्यवाद दिन चाहन्छु।
सर, यो खासमा खो खो खेल के हो? यो कबड्डी जस्तै देखिन्छ, अब हो के चाहिँ यो खो खो केलाई भनिन्छ, यसको बारेमा अलि बताइदिनु न।
खो खो खेल यो तपाईँको हाम्रो चाहिँ भारतको महाराष्ट्र पुनातिर महाराष्ट्रमा यो खो खो खेल बढ्ता हुन्छ। त्यहाँको भाषामा खो भनेको जाऊ, जसै हामी नेपालीमा जाऊ भन्छौँ, त्यहाँ खो भनेको नै जाऊ। यो खेल खेल्दाखेरि यो खेल खेलेपछि सबै गेममा खेलाडी त्यो फिट हुन्छ, किनकि यसमा चाहिँ कन्टिन्यू 9-9 मिनटको गेम हुन्छ। कन्टिन्यू दुवै टिमलाई दौड्नु छ, एउटा चेजर हुन्छ 8 जना बसेको र एकजना एक्टिभ चेजर हुन्छ, अनि 3-3 जना चाहिँ पालो पालोले रनिङ गर्छ। त्यो दुइटै टिमले चाहिँ कन्टिन्यू दौडिरहन्छ। यसमा चाहिँ टाइम आउट पाउँदैन। अरू टिममा चाहिँ खेलमा चाहिँ टाइम आउट पाइहाल्छ, तर यसमा चाहिँ टाइम आउट खेल स्टार्ट भयो कि 9 मिनट पछि नै सक्छ। र यो खो खो खेल चाहिँ अलिकति खेलाडीलाई एक्टिभ गर्ने, मुभमेन्ट कसरी गर्ने, बढ्ता चाहिँ डजिङ कसरी गर्ने, रनिङ कसरी गर्ने, मेन यो रनिङ। यो खो खो जसो सबै खेलको चाहिँ आमा भनिन्छ एथलेटिक्सलाई, र दोस्रो चाहिँ आमा चाहिँ हाम्रो यो खो खो गेम हो कि खो खो गेम खेलेपछि कुनै पनि गेममा त्यो खेलाडी चाहिँ फिट हुन सक्छ, किनकि त्यो खेलाडीलाई एकदम खेल्नको लागि तयार पारेर चाहिँ हामी त्यो खेलाडीलाई एकदम चाहिँ त्यो खेलाडी जुन खेलमा पनि हाम्रो इन्डियाका नै राम्रो राम्रो क्रिकेटरहरू चाहिँ त्यो पहिलेको खो खो खेलाडीहरू छन्, जस्तो युवराज सिंह भइगयो, तपाईँको सचिन तेन्दुलकर, सबै यिनीहरू चाहिँ खो खो खेल उहाँहरू एकदम प्रष्ट जान्नुभएछ। र खो खो खेल किनकि इन्डियामा चाहिँ यो त एकदम लोकप्रिय खेल भइसकेको छ खो खो। र हाम्रो अहिले चाहिँ नेपालमा चाहिँ यो 2052 साल राजा वीरेन्द्रको जन्मोत्सवमा चाहिँ म काठमाडौँमा त्यो बेला चौथो साफ गेमको क्लोज क्याम्पमा थिएँ, कबड्डीको क्लोज क्याम्पमा थिएँ। र त्यो बेला चाहिँ हाम्रो गुरु हुनुहुन्थ्यो केशवराज गौतम, अनि पुनाको टिम चाहिँ यहाँ भिजिटमा आएको थियो काठमाडौँ घुम्न। अनि त्यहाँ त्यो बेला चाहिँ किर्तिपुरको चाहिँ 11 जना खेलाडी थियो र म बाहिरको चाहिँ बाहिर जिल्लाको माने भ्याली बाहिरको म एकजना मात्रै थिएँ बारा जिल्लाको। अनि मेरो गुरुले के भन्नुभयो, ए क्यामुद्दिन तिमी अब कबड्डी छोड खो खो लाग। अनि त्यही बेलादेखि म 52 सालमा टुडी खेलमा चाहिँ त्यो राजा वीरेन्द्रको चाहिँ जन्मोत्सवमा खेलेँ र त्यो बेलादेखि म आज चाहिँ निरन्तर चाहिँ खो खोमा लागेको छु। र यो लागेको छु र खो खो खेलको चाहिँ विस्तार त्यो बेलादेखि चाहिँ हाम्रो नेपालमा भएको हो।
भन्नाले नेपालमा यो 2052 पछाडि चाहिँ खो खो खेलको विकास भएको पाइन्छ।
2052 सालपछि हाम्रो नेपालमा यो खो खो खेल भित्रेको छ। त्यो पहिला चाहिँ थियो र हाम्रो तर 2065 सालमा चाहिँ राष्ट्रिय खेलकुद परिषदको पाँचौँ राष्ट्रिय प्रतियोगितामा चाहिँ यो खो खो गेमलाई चाहिँ समावेश गरेको थियो। त्यो बेला चाहिँ म मधेस प्रदेशको कोच थिएँ र हरेक पाँचै विकास क्षेत्रमा चाहिँ इन्डियाबाट चाहिँ एउटा एउटा इन्डियन कोचहरू आउनुभएको थियो र हाम्रो भोलन्टियर कोचहरू चाहिँ नेपाल सरकारले चाहिँ हाम्रो त्यो बेला चाहिँ नेपाल सरकार थिएन, त्यो बेला चाहिँ हाम्रो हरेक माने प्रदेशमा चाहिँ
विकास क्षेत्र थियो त्यही त।
विकास क्षेत्रमा चाहिँ एउटा एउटा भोलन्टियर कोच र म मधेस प्रदेशको चाहिँ भोलन्टियर कोच थिएँ र हाम्रो इन्डियाबाट आउनुभएको थियो गुरु, उहाँ चाहिँ फुल कोच हुनुहुन्थ्यो, म सहायक कोच थिएँ। र त्यो बेला चाहिँ हाम्रो मधेस हाम्रो चाहिँ मध्यमाञ्चल चाहिँ पाँचौँ राष्ट्रियमा चाहिँ प्रथम स्थान गरेको थियो, जुन काठमाडौँमा भएको थियो। त्यो बेला चाहिँ हाम्रो टिमले चाहिँ प्रथम स्थान गरेको थियो।
अहिले खो खो खेलको इतिहास हेर्दाखेरि अब लगभग 30 वर्ष पुरानो इतिहास छ, तर सरकारको लगानी यसमा कस्तो छ? त्यस पछाडि यो यहाँ जुन खेलाडीहरू उत्पादन भइरहेको छ त्यो उत्पादनमा सरकारी लगानी छ कि छैन, के छ अवस्था, के छ यहाँ खो खोको?
यसमा त सरकारको लगानी त भन्नुपर्ने जुन हिसाबले हुनुपर्ने त्यो हिसाबले छैन, किनकि भर्खरै हाम्रो जनवरी 2025मा जनवरीमा जुन वर्ल्ड कप हामी खेलेर आयौँ र त्यसमा चाहिँ हामी नेपाललाई चाहिँ फाइनलमा पुगाएर दोस्रो स्थानमा चाहिँ गऱ्यौँ र यो नेपालमा नै चकित भइगयो कि खो खो गेममा चाहिँ वर्ल्ड कप खोखोमा चाहिँ नेपाल फाइनलमा पुग्यो र चाहिँ फाइनलमा गएर हामी हार्यौँ। अहिले किनकि हाम्रो जुन यो वर्ल्ड कपको क्लोज क्याम्प हाम्रो चाहिँ किर्तिपुरमा बसेको थियो, किर्तिपुर कभर हल छ हाम्रो खोखोको, त्यहाँ बसेको थियो। त्यसमा चाहिँ हाम्रो राष्ट्रिय खेलकुद परिषदकोमा हामी कतिचोटि धायौँ तर राष्ट्रिय खेलकुद परिषदले हामीले चाहिँ एक पैसा पनि दिएन। सङ्घको अथक प्रयास र चाहिँ सङ्घले चाहिँ हाम्रो खोखोप्रति माया राख्ने जुन हाम्रो महानुभावहरू उहाँसँग चन्दा गरेर हामीलाई त्यहाँ एक महिनाको क्लोज क्याम्प राखेको थियौँ, तर चाहिँ एक महिनाको क्लोज क्याम्प हामी त्यहाँ गर्न सकेनौँ, किनकि त्यहाँको नगरपालिकाबाट चाहिँ हाम्रो त्यो कभर हलको लागि जम्मा 22 दिन 20 दिनको चाहिँ दिएको थियो। त्यसपछि त्यहाँ ह्यान्डबल हुनेवाला थियो, त्यसपछि हामी ह्यान्डबलको लागि त्यहाँ त्यो कभर हल छोड्नु पर्यो। त्यो हाम्रो खो खो सङ्घको अथक प्रयास र हाम्रो खेलाडीहरूको चाहिँ लगनशीलताले चाहिँ हामी चाहिँ जुन यो वर्ल्ड कपमा चाहिँ हामी गऱ्यौँ, किनकि खेलाडीहरूले हामी एउटा दिनुपर्ने जुन डाइट हुन्थ्यो त्यो हाम्रो सङ्घले पनि दिन सकेन, किनकि बिहान खेल्नभन्दा पहिले हामी सानो कचौरामा एक कचौरा चना अनि एउटा अन्डा दिन्थ्यौँ, अनि 8 बजे हामी लग्थ्यौँ खेलाउन, त्यसपछि 11, 11:30, 12 बजीसम्म खेलाउँथ्यौँ। अनि खेलेर आएपछि खेलाडीहरूलाई चाहिँ दाल भात तरकारी अनि कुखुराको मासु 3 टुक्रा 4 टुक्रा हुन्थ्यो हाफ प्लेट कुखुराको मासु, अनि रातिमा चाहिँ दाल भात सादा तरकारी हुन्थ्यो। त्यसले चाहिँ हामी 22 दिन 20 दिन त्यो क्लोज क्याम्प हामी गऱ्यौँ। त्यसले खेलाडीहरू आफ्नो चाहिँ आफ्नै पैसाले आयो जिल्लाबाट, बर्दियाको खेलाडीहरू बढ्ता थियो, आर्मीको खेलाडीहरू बढ्ता छ, नेपाल आर्मीको खेलाडीहरू हाम्रो टिममा चाहिँ बढ्ता छ। गर्ल्समा पनि 8 जना थियो, बोइजमा पनि 8 जना थियो, अरू चाहिँ बर्दियाको थियो, कुनै धनगढीको थियो, अनि यहाँ हाम्रो सर्लाहीको पनि एकजना बहिनी थियो। तिनीहरू चाहिँ आफ्नो पैसाले चाहिँ काठमाडौँ आएको थियो, अनि जान बेला पनि चाहिँ आफ्नै पैसाले गयो। अनि जाने बेला चाहिँ अलिअलि हाम्रो सङ्घले चाहिँ एउटा एउटा खेलाडीले 1000 कि 1500 रुपियाँ व्यवस्था गरेको थियो। तर पनि हाम्रो त्यो जुन हामी त्यहाँ खेलेर आयौँ, जुन हाम्रो लागि माने त्यो एयरपोर्टमा चाहिँ सदस्य सचिव, हाम्रो मन्त्रालयको सचिवज्यू, मन्त्रालयको चाहिँ सबैजना हामीले स्वागत गर्न गाजा बाजासहित स्वागत, एकदम स्वागत भयो। हामी बहुत माने खुसी भयौँ कि ल वर्ल्ड कप जितेर आएपछि यति स्वागत भयो। सबै परिषदको सबै गण्यमान्य व्यक्तिहरू आउनुभएको थियो, मन्त्री मन्त्रालयको लिएर चाहिँ सबैजना आएको थियो। हामी यो जित्यौँ, आयौँ, हामी त्यहाँ गऱ्यौँ। अनि त्यहाँ हामीलाई यो नेपाल सरकारले पनि आफ्नो ऐनमा, खेलकुद ऐनमा पास गरेछ कि वर्ल्ड कप भइगयो, तपाईँको एसियाडमा भइगयो वा ओलम्पिकमा भइगयो, फाइनलमा पुग्ने टिम, प्रथम हुने टिमलाई यति दिने, 1 करोड कि कति छ, दोस्रो हुने टिमलाई 45 लाख, एउटा खेलाडीलाई 45 लाख रुपियाँ दिने, अनि कोचलाई चाहिँ फुल कोचलाई 7 लाख, सहायक कोचलाई 4 लाख, अनि चाहिँ मिनिस्टरलाई चाहिँ 4 लाख रुपियाँ छ। तर त्यो चाहिँ हाम्रो खो खो सङ्घले आफ्नो जुन गर्ने काम पुरै काम गरेर खो खो सङ्घले आफ्नो पुरै डकुमेन्ट चाहिँ राष्ट्रिय खेलकुदमा पुग्यायो, सदस्य सचिवलाई लगायो, उहाँ जिम्मा पुरा दियो, सदस्य सचिवले जो गर्नुपर्ने काम मन्त्रालयमा गर्नुभयो।
हजुर।
तर चाहिँ अहिलेसम्म 6 महिना भइगयो, जनवरी 13 तारिकदेखि भएको गेम चाहिँ अहिले 6 महिनाभन्दा बढ्ता भइगयो, तर चाहिँ अरू अरू गेमको चाहिँ जितेर आएको उहाँहरूले चाहिँ त्यो पुरस्कार पायो, तर यो हाम्रो खोखोलाई चाहिँ किन पाएन? यो यसले गर्दा हाम्रो खो खो खेलाडीहरू पनि एकदम माने निराशजनक छन् कि हामी त्यो बेला चाहिँ सबैले हामीले बाचा गरेको तपाईँहरूलाई चाहिँ अब यति पाउनुभयो। अहिलेसम्म चाहिँ नेपालको इतिहासमा छैन कुनै पनि गेममा चाहिँ वर्ल्ड कप भइगयो भाइ, एसियाडमा भइगयो भाइ, ओलम्पिक भइगयो, फाइनलमा कुनै पनि गेममा अहिले पुगेको छैन नेपाल। यो चाहिँ हाम्रो खोखोले चाहिँ नेपालको झन्डा चाहिँ पुरै त्यहाँ 24वटा राष्ट्रले भाग लिएको थियो खोखोमा चाहिँ, त्यहाँ हाम्रो नेपाल पुग्यो र हामी चाहिँ नेपालको झन्डा चाहिँ त्यहाँ फहरायौँ। र हाम्रो त्यहाँ फाइनलमा पुग्दाखेरि हाम्रो सदस्य सचिव पनि त्यहाँ आउनुभएको थियो दिल्लीमा हाम्रो म्याच हेर्न, उहाँ हेर्नुभयो, हामीले बधाई दिनुभयो, सबै भन्नुभयो। तर चाहिँ यो हाम्रो यो जुन पुरस्कार राशि छ किन यति ढिलाइ भइरहेछ, म यो चाहिँ बुझिरहेको छैन कि हाम्रो खेल खो खो खेललाई चाहिँ अलिकति अर्को दृष्टिले हेरिरहेछ सरकारले कि के हो, किनकि यसपछि सबैको ध्यान गएपछि हाम्रो खो खो खेलको चाहिँ अवश्य नै विकास, किनकि अहिलेसम्म खो खो खेलमा चाहिँ सरकारको कुनै लगानी छैन, खेलाडीहरूको आफ्नो घरले खाएर सङ्घले चाहिँ अलिअलि खेलाडीहरूले मलमपट्टि गरेछ, सङ्घले अलिकति गरेर चाहिँ हामी चाहिँ यतिसम्म गर्न सक्यौँ। तर चाहिँ हाम्रो सरकारले राष्ट्रिय खेलकुद परिषद भइगयो वा खेलकुद मन्त्रालय भइगयो, यसले हामीले अहिलेसम्म चाहिँ केही कुनै पनि सुविधा दिएको छैन, एकदम एकदम प्रष्ट छ यो।
तपाईँ पहिला कबड्डी खेल्नुहुन्थ्यो, त्यस पछाडि खोखोतिर लाग्नुभयो। यो बिचमा तपाईँले यो किन कबड्डी छाडेर खोखोतिर लाग्नुको कारण के थियो?
अब
कबड्डीमा पनि त भविष्य छ त, अहिले कबड्डी खेलको पनि विकास भइरहेछ।
कबड्डी खेलको पनि भविष्य त्यो बेला त्यो के थियो, म चाहिँ चौथो साफ गेम चाहिँ हाम्रो म कुलस्कामा थिएँ, अनि मेरो केशवराज गौतम गुरु हुनुहुन्छ, उहाँ चाहिँ मेरो श्रद्धेय गुरु हुनुहुन्छ। उहाँले के भन्नुभयो कि ए मन्सुर तिम्रो चाहिँ रनिङ, अनि त्यो बेला चाहिँ म अलिक बढ्ता कुद्थेँ, मेरो फिजिकल पनि एकदम राम्रो थियो, तिम्रो कबड्डीभन्दा पनि खोखोमा राम्रो हुन्छ, जाऊ तिमी खो खो खेल, तिमीलाई खोखोमा चाहिँ राम्रो हुन्छ। र त्यो म खो खो खेलेँ र खोखोमा खेल्दाखेरि म राम्रो खेलेँ। म प्रथम एसियन च्याम्पियनसिप 1997मा कलकत्तामा भएको थियो, म त्यसमा सहभागी भएँ खेलाडीको रूपमा, त्यसमा हामीले तेस्रो स्थान प्राप्त गऱ्यौँ। त्यसै गरी 2000मा हाम्रो बङ्गलादेशको ढाकामा चाहिँ दोस्रो एसियन च्याम्पियनसिप भएको थियो, त्यसमा म पनि खेलाडीको रूपमा सहभागी भएँ। तेस्रो एसियन च्याम्पियनसिप हाम्रो चाहिँ इन्दौरमा भएको थियो, त्यहाँ म सहभागी हुन सकेन। चौथो एसियन च्याम्पियनसिप जुन गुवाहाटीमा भएको थियो, त्यसमा म कोचको रूपमा नै गएको थिएँ, त्यसमा 8वटा देशले भाग लिएको थियो, त्यसमा नेपाल पनि दोस्रो भयो, इन्डियासँग चाहिँ त्यहाँ हामी हार्यौँ। यहाँ राम्रोसँग अलिकति खोखोलाई चाहिँ राम्रो अरू अरू गेमलाई जस्तो वन प्रशिक्षण दिइरहेछ, राम्रो गऱ्यो भने हामी चाहिँ खोखोमा चाहिँ इन्डियालाई पनि जित्न सक्छौँ, यस्तो हाम्रो खेलाडीमा त्यो हुनर छ। किनकि इन्डियाको खेलाडी र हाम्रो खेलाडीहरूमा चाहिँ तिनीहरूको कन्टिन्यू गेम भइरहन्छ, जिल्लाको तिनीहरूको जिल्लाको हुन्छ, प्रान्तको हुन्छ, प्रदेशको हुन्छ।
गेम भइरहन्छ, हो।
तर हाम्रो अहिले चाहिँ 9 राष्ट्रपछि चाहिँ एउटा गेम मात्र भएछ। हाम्रो चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्ष छत्रबहादुर साईजी हुनुहुन्छ, उहाँको चाहिँ अथक प्रयासले चाहिँ उहाँहरू ड्रिम खो खो गराउनु भएको थियो। त्यस्तो जस्तै प्रो कबड्डी हुन्छ नि, त्यस्तै चाहिँ उहाँहरू चाहिँ ड्रिम खो खो चाहिँ गराउनु भएको थियो।
हो।
त्यसमा 6वटा चाहिँ टिम सहभागी थियो। त्यो भुरी गाउँ बर्दिया ठाकुर बाबा नगरपालिकामा भएको थियो। उहाँहरूले चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरू यो ड्रिम खो खो गर्यो, त्यसले गर्दा अलिक खोखोको खेलाडीहरूलाई चाहिँ अलिकति चाहिँ उजा, किनकि त्यहाँ पनि खेलाडीलाई किन्यो, कसै सबभन्दा 15,000, 7,000, 5,000मा खेलाडीहरूलाई किन्यो। त्यसले गर्दा त्यो पनि ड्रिम खोखोमा मेरो दुईवटा खेलाडी चाहिँ यहाँ हाम्रो बारा जिल्लाका महिला खेलाडी एउटा धर्मराज कुशवाहा र एउटा आबिद मन्सुर चाहिँ त्यहाँ उहाँ किनेको थियो, एकजनालाई 15,000मा, एकजनालाई 7,000मा। त त्यो दुइटै खेलाडी दुईवटा टिममा थियो र सौभाग्य छ कि दुवै टिम त्यो चाहिँ एउटा ग्रुप एउटा टिम फर्स्ट गर्यो र एउटा टिम सेकेन्ड। मेरो खेलाडी जुनमा थियो एउटा टिमले फर्स्ट गर्यो र एउटा टिमले सेकेन्ड गर्यो। र जुन ठाकुर बाबा नगरपालिकाले जुन खोखोमा लगानी गरेछ, त्यो त्यति लगानी प्रत्येक नगरपालिकाले गरिदियो भने खो खो चाहिँ हाम्रो नेपालमा कहाँसम्म जान्छ त्यो चाहिँ भन्न सक्दैन। कि त्यहाँ चाहिँ भर्खरै जुन हामी वर्ल्ड कप खेलेर आयौँ, त्यहाँ जुन ठाकुर नगरपालिकाका खेलाडीहरू त्यसमा समावेश थियो र जुन उहाँ कोचहरू भाइ हाम्रो टिम व्यवस्थापकहरू समावेश थियो, उहाँको नगरपालिकाले खेलाडीलाई 2 लाख रुपियाँ र टिम व्यवस्थापक र टिम कोचलाई चाहिँ 1 लाख रुपियाँ दियो। तर अरू कुनै पनि नगरपालिका या कुनै पनि संस्थाबाट चाहिँ सम्मान स्वरूप चाहिँ सम्मान गरेछ। म पनि आएँ त मलाई यहाँ कलैयाका मेयर साहबले चाहिँ चौकमा चाहिँ खादामाला र चाहिँ माला लगाएर स्वागत गर्नुभयो। ल म टिम कोच भएर गएको थिएँ र हाम्रो टिम जितेर आयो। तर चाहिँ अहिलेसम्म चाहिँ आर्थिक सहयोग चाहिँ एक पैसा पनि कुनै निकायबाट भएको छैन। अरू जिल्लामा एउटा मात्र ठाकुर बाबा नगरपालिका बर्दियाको छ, त्यसले चाहिँ आफ्नो खेलाडीको मर्म र मूल्याङ्कन गरेछ। त्यसको लागि म ठाकुर बाबा नगरपालिकाका मेयर साहब र उहाँका सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
बारा जिल्लामा के छ अवस्था? त्यस्तो रनिङ सिल्डहरू हुँदाखेरि त्यसमा सहभागी गराइन्छ कि गराइँदैन? किनभने हाम्रोमा पनि त 16वटा स्थानीय तहहरू छ।
बारा जिल्लामा के भन्नु, हाम्रो यो मधेस प्रदेशको नै दुर्भाग्य छ। खेलकुद बुझेको चाहिँ हाम्रो नेताहरू हुनुहुन्न। कुनै पनि पालिका किन हो, 16वटा पालिका छ हाम्रो बारा जिल्लामा, तर चाहिँ राष्ट्रपति रनिङ सिल्डमा 5वटा पालिकाले गरायो।
हजुर,
कति दुर्भाग्यको कुरा हो। 16वटा पालिका छ, 5वटा पालिकाले जम्मा राष्ट्रपति रनिङ सिल्ड गरायो। म एउटा कर्मचारीको हैसियतले म आफ्नो बारा जिल्ला खेलकुद विकासमा हुँदाखेरि 5वटा टिमलाई मात्र हामीहरू चाहिँ राष्ट्रपति रनिङ सिल्डमा चाहिँ सहभागी गरायो। यति पालिकाहरू यहाँ कि अरू सबै कुरामा चाहिँ नेताहरूले ध्यान दिनुहुन्छ, तर खेलकुदमा चाहिँ किन ध्यान दिनु हो, म चाहिँ यो कुरा चाहिँ बुझिरहेको छैन। आउने दिनमा हाम्रो चाहिँ अहिले मधेस प्रदेशमा चाहिँ दुईवटा जिल्ला राम्रो थियो खोखोमा, एउटा धनुषा जिल्लाको चाहिँ सिद्धेश्वरनाथ नगरपालिका र चाहिँ हाम्रो बारा जिल्ला कलैया।
नगरपालिका, कलैया।
अब त्यहाँ पनि अब भोलन्टियर कोच थियो, त्यहाँले पनि अलिकति उहाँले पनि खेल माने खोखोप्रति अलिकति माया कम भएको उहाँको, त्यहाँ पनि खेलाडी एकदम शून्य छ। त्यहाँ पनि अहिले नेपाल अधिराजभरमा दुई तिनवटा जिल्लामा मात्रै चाहिँ खोखोको चाहिँ प्रशिक्षक भइरहेछ। एउटा बर्दियातिर भयो होला या दाङ तुलसीपुरमा भयो होला। हाम्रो कलैयामा चाहिँ त कन्टिन्यू म चाहिँ 4:30 बजेदेखि लिएर 6:30 7 बजीसम्म म खेलाउँछु खेलाडीहरू। म नआएपछि मेरो सिनियर खेलाडीहरू छ, तिनीहरू चाहिँ खेलाउँछ। तर यहाँको हाम्रो पालिकाको नेताजीहरूले चाहिँ अलिकति ध्यान दिइदिनु भयो भने हाम्रो खेल यसमा बढ्ता लगानी लाग्नेवाला कुरा छैन, किनकि दुईवटा खम्बा चाहिन्छ अनि चुना पनि चाहिँदैन। हामी चाहिँ त्यो माटोमा चाहिँ धर्को पारेर चिना त्यो फलामको डरले चाहिँ धर्को पारेर चाहिँ खेल्छौँ, किन चुना त रोज चुना हामी गराउन सक्दैनौँ, कोदालोले चाहिँ चिना लगाएर खेल्छौँ। एकदम सस्तोमा यो खेल हुने हो र यसमा केही लगानी पनि एकदम कम लगानी छ। अरू गेम जस्तो छैन कि बुट चाहियो यो चाहियो। अब म्याटमा खेल्दाखेरि बुट म्याट सुज चाहियो, त हाम्रो कहाँ त म्याट छैन, हामी त माटोमा खेलाउँछौँ, जुत्ताले पनि हुन्छ खाली खुट्टाले पनि हुन्छ। यसमा पनि चोट लाग्ने एकदम 1% डर हुन्छ खेलाडीहरूलाई, किनकि यसमा मात्रै हातले छुनु छ, कबड्डी जस्तो लाछार पछार गर्नु छैन, बाई फुटबल जस्तो एक आपसमा गर्नु, यसमा मात्र छुनु छ र खेलाडी कोही आपस दौड्दा दौड्दा लडेर चोट लाग्यो त्यो कुरा बेग्लै छ, खेलाडीबाट चाहिँ खेलाडीलाई चोट लाग्दैन। एकदम यो चाहिँ फिजिकल गेम हो। यसमा चाहिँ खेलाडीलाई एकदम कसरी तन्दुरुस्त पार्न सकिन्छ, खेलाडीले कसरी स्पिड दौडाउन सकिन्छ, त्यसलाई कसरी फिजिकल गर्न सकिन्छ, इन्डुरेन्स कसरी बढाउँछ, त्यो सास कसरी बढाउने हो, त्यो चाहिँ हामी हो सिकाउँछौँ। यसमा लागेपछि खेलाडीहरू अरू पनि पछि पऱ्यो, अरूको पनि गेम गयो खेल्न भने त्यो आउँछ अरू खेलाडीहरू एक दिन दुई दिन खेल्छ, गयो त गुरु बाफ्रे बा यसमा त बढी मिहिनेत हुन्छ, खालि दौडाउनुहुन्छ तपाईँ, यसको खालि दौडको खेलै यो त के गर्ने, यसमा त अरू छैन। अब कबड्डीमा भइगयो या फुटबलमा भइगयो, म अरूलाई पास दिइदिएँ त त्यति त अब त्यसको जिम्मा नै भइगयो, त्यसमा त आफ्नै जिम्मा छ, यसमा अरूको जिम्मा छैन, आफ्नै जिम्मा छ। रनिङ गर्नु छ आफै गर्नु छ, चेजिङ गर्नु छ आफै गर्नु छ। त्यसैले चाहिँ यसमा चाहिँ खेल्दाखेरि अलिकति आफ्नो स्वास्थ्यको लागि पनि एकदम राम्रो हुन्छ र हाम्रो देशको लागि त त्यो राम्रो हुन्छ, प्रदेशको लागि पनि हुन्छ, जिल्लाको पनि राम्रो हुन्छ। त्यसको लागि चाहिँ खोखोमा चाहिँ एकदम कम खर्चमा चाहिँ बढ्ता उपलब्धि दिने अहिलेसम्म चाहिँ नेपालमा चाहिँ हाम्रो खोखो चाहिँ फर्स्ट आएको छ र आउने दिनमा पनि राम्रो हुन्छ। हाम्रो सरकारले चाहिँ खोखोप्रति अलिकति राम्रो दृष्टिले हेरिदियो भने हामी अवश्य नै एक दिन यो खेलले चाहिँ हामी नेपाललाई अग्रपङ्क्तिमा लान सक्छौँ।
हामी खो खो खेलको कुरो गरिरहँदाखेरि कुनै यस्तो समय तपाईँको यो खेल जीवनमा आएको होला नि, जुन बेला लागिरहेको होला कि कहाँबाट यो खेलमा हामी जोडियौँ, कोही अर्को खेलमा लागेको भए सायद योभन्दा राम्रो हुन सक्थ्यो कि, त्यस्तो सङ्घर्षहरूको त्यो दिन याद छ कि छैन, के छ?
कि यो वर्ल्ड कपमा जुन म चाहिँ मेरो खेलाएको खेलाडी, म हाम्रो अहिले खोखो सङ्घको अध्यक्ष हुनुहुन्छ प्रदीप महर्जन, उहाँ किर्तिपुरको हुनुहुन्छ। मैले खेलाएको खेलाडी विक्कीराज महर्जनलाई चाहिँ फुल कोचमा राखियो र मलाई चाहिँ सहायक कोचमा राखियो। त्यो किन कि म एउटा मधेसिया भएको नाताले कि नेपाल अधिराजमा नेपाल सरकारको म एउटा कोच, अनि कोचलाई चाहिँ सहायक कोचमा राख्ने, अनि मैले खेलाएको खेलाडी जुन कि मेरो खेलाडी हो त्यो, त्यसलाई चाहिँ आठौँ राष्ट्रियमा, सातौँ राष्ट्रियमा त्यसलाई मैले खेलाएको मेरो अन्डरमा बसेको खेलाडी, त्यो खेलाडीलाई चाहिँ फुल कोचमा राखियो। किन त्यहाँ चाहिँ विभेद गरियो, एकदम त्यहाँ चाहिँ विभेद गरियो। किन विभेद गरियो त्यो चाहिँ म आफ्नो त्यहाँ भने प्रदीप महर्जनलाई म हाम्रो खो खो सङ्घको अध्यक्ष हुनुहुन्छ भने कि गुरु यो त एकदम मसँग अन्याय भइरहेछ, किनकि मैले खेलेको खेलाडी मलाई चाहिँ सहायक कोचमा राख्ने र त्यो विकी महर्जन मेरो चेलालाई चाहिँ फुल कोचमा राख्ने, यो कहाँसम्म हो? त्यो बेला मलाई एकदम चित्त दुख्यो, त्यो चित्त दुख्यो। मैले भने ल ठिकै छ, तपाईँको हातमा छ, तपाईँ गर्नुभयो, मेरो पनि पालो आउँछ, म पनि तपाईँलाई हेराउँछु भनेर त्यहाँ उहाँलाई भने मैले, ल ठिकै छ मन्सुर, केही छैन, अब यसैमा मिलिजुलेर जाउँ भने, ल ठिकै छ तपाईँ, तर चाहिँ यो चाहिँ भएन गुरु, मैले भने म प्रदीपजीलाई भने यो भएन, किनकि मेरो चेला चाहिँ म कुन आधारमा मलाई तपाईँ सहायक कोचमा राख्नु भएन त्यो भन्नुहोस् न। म चाहिँ नेपालको अरू को छ, 2063 सालदेखि चाहिँ राष्ट्रिय खेलकुद परिषदको चाहिँ कोच भएर म नेपाल सरकारको जागिर म तलब खाइरहेको छु, म बारा जिल्लामा कार्यरत छु, अहिलेसम्म म कार्यरत छु। तर तपाईँ यो त्यो बेला चाहिँ मलाई अलिकति एकदम मेरो चित्त दुख्यो र म उहाँलाई भने, हाम्रो वरिष्ठ गुरु पनि हुनुहुन्थ्यो लक्ष्मी वैद्य र विकी महर्जन पनि थियो, म थिएँ, अनि एउटा हाम्रो उषा कुँवर उहाँ सहायक कोच हुनुहुन्छ, लेडिजको सहायक कोच हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो। हामी छजना, हामी चारजना कोच थियौँ, एउटा हाम्रो प्रदीप सर हुनुहुन्थ्यो, उहाँको बिचमा म यस्तो यस्तो यो चाहिँ म माथि एकदम अन्याय भयो, यो चाहिँ यो ठिकै छ तपाईँहरू जस्तो गर्नुहुन्छ, त त्योमा चाहिँ म यो हेरेँ कि मलाई अलि योभन्दा पनि एउटा दुःखको कुरा के छ कि 13औँ साफ गेममा नेपाल सरकारको कोच म राष्ट्रिय खेलकुद परिषदको कोचलाई चाहिँ बाहिर राखियो, रेफ्रीमा राखियो, मलाई राष्ट्रिय निर्णायक अन्तर्राष्ट्रिय निर्णायकमा राखियो, तर कोचमा राखिएन मलाई। किन त्यहाँ पनि म माथि अन्याय भएको थियो। त्यो किन के को लागि म एउटा बारा जिल्ला मधेस प्रदेशको भएको नाताले त्यहाँ चाहिँ सबै के भनौँ पहाडीहरूलाई त्यहाँ राखेको थियो, माने तिनीहरू आफ्नो नातागोताहरूलाई राखेको थियो कोचमा, जसले केही नजान्नेलाई चाहिँ त्यहाँ कोचमा राखेको थियो, तर चाहिँ नेपाल सरकारको तलब खाने कोचलाई चाहिँ अन्तर्राष्ट्रिय रेफ्रीमा राखेको थियो। त्यो कहाँको न्याय हो भन्ने म चाहिँ यो सङ्घलाई पनि, यो सङ्घमा पनि हाम्रो अलि छ थिचोमिचो छ, नचहिने होइन, किनकि हाम्रो म त्यसको भोगी छु। म आफ्नो यहाँ आएर आफ्नो गुरुहरूलाई पनि भनेको थिएँ, हाम्रो चाहिँ मलाई सहयोग गर्ने हाम्रो जतिजना हुनुहुन्छ एम समिउल्ला हाम्रो खेलकुदमा मलाई यहाँसम्म पुर्याउने चाहिँ दाइ नै हुनुहुन्छ, किनकि उहाँले चाहिँ मलाई चाहिँ यो जागिरको लागि एनआइएस गर्दाखेरि मलाई चाहिँ जो उहाँले सहयोग गर्नुभयो। त्यो बेला मसँग चाहिँ त्यति पैसा थिएन, 3 महिना चाहिँ काठमाडौँमा बस्नु र 10,000 रुपियाँ चाहिँ एनआइएस गर्दाखेरि 10,000 रुपियाँ इन्ट्री फिस थियो र 3 महिना बसेर आफ्नो पैसाले खान बस्ने उहाँहरूले चाहिँ खेलकुदको माध्यमबाट जुन सहयोग गर्नुभयो त्यसले म चाहिँ एनआइएस गरेँ र एनआइएस गरेर चाहिँ म त्यो बेला चाहिँ हाम्रो मन्त्री हुनुहुन्थ्यो पुरुषोत्तम पौडेल, अनि मलाई भन्नुभयो कि मन्सुर तिमीलाई चाहिँ म कलैया बारा जिल्ला खेलकुद विकास समितिको अध्यक्ष बनाइदिइरहेको छु। मैले भने कि होइन, मलाई अध्यक्ष चाहिएन मन्त्रीजी, म मन्त्रीजीले म पुरुषोत्तम पौडेल भन्थ्यो, पुरुषोत्तमजी मलाई अध्यक्ष चाहिएन, मलाई दिनु छ भने एउटा खो खो म एनआइएस गरेको छु, 2टा एसियन च्याम्पियनसिप खेलेको छु र राष्ट्रिय प्रतियोगिता जति भएछ नेपालमा सबै म खेलेको छु, मलाई चाहिँ जागिर लगाइदिनुहोस्, मलाई खो खोको कोच बनाइदिनुहोस्। अनि भन्नुभयो ल तिमी भोलिपल्ट काठमाडौँ, म भोलिपल्ट काठमाडौँ गएँ आफ्नो पुरै कागज लिएर। अनि चाहिँ त्यो बेला चाहिँ केशव विष्ट हुनुहुन्थ्यो हाम्रो सदस्य सचिव, उहाँलाई निवेदन दिएँ। त्यसको 2 दिनमा मलाई नियुक्ति पायो उहाँहरूले, म मेरो क्वालिफाइड थियो त्यति 2 दिनमा नियुक्ति पायो र 2063 साल वैशाख 15 गतेदेखि चाहिँ कार्यरत म अहिलेसम्म चाहिँ राष्ट्रिय खेलकुद परिषदको कोचमा छु। र मलाई माने नेपाल सरकार कोचलाई चाहिँ बाहिर राखेर आफ्नो मान्छेलाई चाहिँ कोच बनाइदिनु, भाइ मेरो चेलालाई चाहिँ मेरो त्यसको अन्डरमा मलाई खट्याउनु, यो कहाँसम्मको न्याय थियो? यो चाहिँ सङ्घले पनि बुझ्नुपर्ने र आउने माने खेल प्रेमीहरूले पनि बुझ्नु पऱ्यो कि म माथि कति न्याय भएछ कि अन्याय भएछ। त्यो चाहिँ म यो मिडियाबाट म चाहिँ सबैलाई म जानकारी गराउन चाहन्छु। यो अहिलेसम्म म कुनै मिडियाबाट म त भनेको थिएन, तर चाहिँ यो मिडियाबाट म जानकारी गराउन चाहन्छु कि म माथि यो माने न्याय भएछ।
अब यो त अलिकता तपाईँको भनौँ न खेल जीवनकै दुःखद क्षण थियो, तर जुन बेला एउटा होला नि रमाइलो, मतलब सबभन्दा खुसीको क्षण पनि होला तपाईँको बिचमा।
सबभन्दा खुसीको क्षण कि म चौथो एसियन च्याम्पियनसिप हुँदाखेरि गुवाहाटीमा गएको थिएँ। त्यो बेला चाहिँ हामी बङ्गलादेशलाई हराएर फाइनलमा पुग्यौँ। त्यो एकदम खुसीको क्षण, त्योभन्दा पनि बढ्ता खुसीको क्षण जुन कि हामी वर्ल्ड कप खेल्न दिल्ली गएको थियौँ। नयाँ दिल्लीमा जुन वर्ल्ड कप भएको थियो, हाम्रो पहिलो प्रथम वर्ल्ड कप, त्यहाँ इरानलाई हराएर हामी चाहिँ फाइनलमा पुग्यौँ।
फाइनलमा प्रवेश गर्नुभयो,
त्यो खुसी त त्यसलाई त व्यक्तै गर्न सक्दिनँ। हामीहरू खुसीले हामी रोइरहेको थियौँ कि हाँसिरहेको थियौँ, हामीलाई आफै थाहा थिएन कि हामीहरू यो वर्ल्ड कपमा चाहिँ फाइनलमा पुग्यौँ। इरानलाई पनि हामी हराइदियौँ, बङ्गलादेशलाई पनि हरायौँ, सबै टिमलाई 8-9वटा टिमलाई हराएर चाहिँ हामीहरू चाहिँ फाइनलमा पुग्यौँ, सबै टिमलाई हराउँदै। र त्यो बेला चाहिँ यस्तो माहौल थियो, हाम्रो नेपाल माने सानो नेपाल देशले चाहिँ त्यो अरू अरू गेमको जुन अरू अरू देशबाट जुन खेलाडीहरू आएको थियो, हामीहरू जुन ठाउँमा जान्थ्यौँ त्यहाँ क्ल्याप हुन्थ्यो, खाना खाने ठाउँमा जान्थ्यौँ त्यहाँ पनि क्ल्याप हुन्थ्यो, जहाँ पनि गयो कि अरू देशको खेलाडी क्ल्याप गरेर हामीलाई स्वागत गर्थ्यो। त्यो खुसीको क्षणलाई त व्यक्त गर्ने नै म सक्दिनँ कि कति खुसी भएको थियो हामी सबै खेलाडीहरू, सबै टिम, जति हामी टिम गएको थियौँ नेपालको टिमबाट सबै, त्यसको लागि त त्यो एउटा हाम्रो लागि के खुसीको क्षण थियो, त्यो त शब्दमा चाहिँ व्यक्त गर्न सक्दिनँ, बयान गर्न सक्दिनँ।
बयान गर्न सकिँदैन। त कहाँ चुक्नुभयो कि फाइनलमा पुगिसकेको टिम कहाँ चुक्यो, कसरी त्यो अपराजित हुनु पर्यो त्यहाँ फाइनलमा?
फाइनलमा चुक्नुको मेन सबभन्दा ठुलो कुरो कि हाम्रो नेपाल सरकार भई राष्ट्रिय खेलकुद परिषदले जुन खोखोमा लगानी गर्नुपर्ने हो त्यो लगानी इन्डियामा चाहिँ राम्रो खेलाडी आयो कि त्यसलाई केही न केही जागिर पाइहाल्छ तिनीहरूलाई, या रेलवेमा होस्, ट्रान्सपोर्टमा होस्, ब्याङ्कमा होस्, त्यहाँको वर्ल्ड कप खेलेको खेलाडी सबैको जागिर लागिगयो।
हो।
तर हाम्रो चाहिँ नेपालमा वर्ल्ड कपको सेकेन्ड स्थान गरेको माने दोस्रो स्थान ल्यायौँ, फाइनल पुगेर दोस्रो स्थान ल्यायौँ। हामीले पाउनुपर्ने जुन रकम हो सरकारले जुन आफ्नो नीति नियममा पास गरिदिएछ, खेलकुद ऐनमा पास गरिदिएछ कि एउटा खेलाडीले वर्ल्ड कपमा पुग्यो भने त्यसलाई एउटा खेलाडीले 45 लाख रुपियाँ दिने हो, फुल कोचलाई 7 लाख रुपियाँ दिने हो, सहायक कोचलाई 4 लाख रुपियाँ दिने हो, फिजिसियनलाई 4 लाख रुपियाँ दिने हो। त्यो दिन सकिरहेको छैन। नेपाल सरकारले बुझेकै थिएन कि हामी वर्ल्ड कपमा पुग्छौँ। हामी नेपाल सरकार र खेलकुद निकायलाई हामीले चकित पारिदियौँ कि हामी वर्ल्ड कपमा पुग्छौँ। उहाँहरूले जुन यो नीति नियम बनाउनु भएको थियो नि, यस्तो बनाउनु भएपछि न कहिले हाम्रो नेपाल पुग्छ न कहिले हामी यो राशि माने रकम राशि दिन सक्छौँ। हाम्रो 12जना खेलाडी हुन्छ, एउटा खेलाडीले 45 दिनु पर्यो, गर्ल्स बोइज दुइटै छ, 12 दुना 24 लाख, 24जना हुन्छ, 45 गुणे 24 गर्नुहोस् कति हुन्छ। त्यो नेपाल सरकारले नसोचेको कुरा हामी गरेछौँ। त्यसले गर्दा चाहिँ नेपाल सरकारको बजेटले पुगिरहेको छैन कि केले पुगिरहेको छैन, त्यो चाहिँ आफ्नो त्यो गर्नु पर्यो। र खेलाडीलाई जुन दिनुपर्ने चाहिँ हाम्रो खोखो खेलाडी एकदम निराश भइरहेछ। यो पैसा चाहिँ हाम्रो जुन जितेको पैसा, किनकि हाम्रो 81 82को चाहिँ असार मसान बित्यो, सबै खेलाडी फोन गर्छ, गुरु के भयो, हाम्रो त असार मसान बिक्यो, कबड्डीको पाइगयो, अरू अरूको पाइगयो, हाम्रो किन पाइरहेको छैन।
बितिसक्यो।
तिनीहरूकोमा एकदम निराशा गइरहेको छ कि हामी खेलेर चाहिँ हामीलाई केही पाएन भने त हामी किन खेल्ने, के को लागि खेल्ने, देशको लागि मेडल दिने, सबै दिने है, हामी के गर्ने, हामीले कति लगानी गरेछ, हामीहरू आफ्नो पैसाले आयौँ, काठमाडौँ बस्यौँ है, एउटा कोठामा हामी 7जना 8जना सुत्थ्यौँ, माने बाहिर खेलाडी 7जना 8जना सुत्थ्यो। अनि त्यो एकदम माने नुन माने खेलाडीले दिनुपर्ने हामी एउटा केला एउटा सेउ पनि दिन सकेनौँ, एक कचौरा चना र एउटा अन्डा दिन्थ्यौँ डाइटमा। अनि चाहिँ खानामा चाहिँ त्यो 4 टुक्रा चाहिँ कुखुराको मासु अनि साग तरकारी हुन्थ्यो, एक टाइम चाहिँ एकदम सादै हुन्थ्यो। त्यति भने केही नदिएर चाहिँ सङ्घले त्यति गरेर चाहिँ हामी यहाँसम्म गऱ्यौँ। अनि सरकारले हामीलाई कहिले गर्ने हो? अनि हुन्छ नि आमा बुवाको पनि हुन्छ नि ल, अब त खेलाडीहरू किन माने आमा बुवाहरू किन खेलाउँछ, के को लागि खेलाउँछ, माने घाँस बाँसको हुनु पर्यो नि, खेल पनि घाँस बाँसको हुनु पर्यो, छैन। अब हाम्रो अब नेपाल सरकारलाई, अब प्रदेश सरकारलाई सबैले म के अनुरोध गर्न चाहन्छु कि हाम्रो खोखो खेलको चाहिँ भोलन्टियर कोच होस्, सबै जिल्लामा जुन जुन जिल्लामा खोखो भइरहेछ सबै जिल्लामा चाहिँ एउटा एउटा दियो भने अलिकति खोखो खेलको विकास हुन्छ।
खोखो खेल कुन कुन ठाउँमा हुन्छ अहिलेको समयमा?
नेपालमा खोखो खेल अहिले हाम्रो नेपाल खोखो सङ्घले चाहिँ सातै प्रदेशमा चाहिँ खोखो सङ्घ गठन गरिसकेको छ। प्रदेश खोखो सङ्घ र जिल्लाको चाहिँ तपाईँको 30-32वटा जिल्लामा चाहिँ खोखो सङ्घ गठन भइसक्यो। बढ्ता भएर चाहिँ हाम्रो यो सुदूरपश्चिम भइगयो र लुम्बिनी प्रदेश भइगयो, बर्दियातिर चाहिँ खोखोको एकदम क्रेज छ। त्यहाँ चाहिँ जुन स्कुलमा जानुहुन्छ, जहाँ जानुहुन्छ खोखोको क्रेज छ। अनि चाहिँ हाम्रोको चाहिँ पहिले काठमाडौँमा पनि छ, काठमाडौँमा भ्याली त्यो किर्तिपुरमा मात्रै हो, काठमाडौँमा चाहिँ किर्तिपुरमा मात्रै खोखोको चलि र अलिअलि चाहिँ भक्तपुरमा गएर अलि योभन्दा पहिले चाहिँ भक्तपुर नगरपालिकाले चाहिँ एउटा नगरस्तरीय खोखो प्रतियोगिता गराएको थियो, अलि भक्तपुरमा पनि खोखो छ। त्यसपछि तपाईँको बारा हाम्रो मधेस प्रदेशमा चाहिँ बारा र धनुषाको महेन्द्रनगरमा, अनि तपाईँको कोशी प्रदेशको चाहिँ सुनसरीको चाहिँ इनरवाको भोकराहा नरसिंहा गाउँपालिका छ, त्यहाँ चाहिँ अलिकति छ र विराटनगरमा छ। मधेसमा अलिकति मधेसको जिल्ला जति छ त्यसमा चाहिँ अलिक खोखोको चाहिँ अलि बढ्ता नै छ। अनि यता गएर चाहिँ पहाडमा पनि खोखो चाहिँ फस्टाइरहेछ, किन हाम्रो खोखो सङ्घले चाहिँ पहाडमा पनि हाम्रो खोखो सङ्घ गठन गरेर चाहिँ त्यहाँ पनि खेलाडीहरूले चाहिँ, किनकि खोखोको लागि बढ्ता हाम्रो चाहिँ चौर चाहिँदैन, यसको चाहिँ कोर्टको बनावट पनि लम्बाइ चाहिँ 27 मिटर हुन्छ, चौडाइ चाहिँ 8 दुना 16 मिटर हुन्छ। यही भित्र चाहिँ खेल्ने हो। अनि दुईवटा चाहिँ खम्बा चाहिन्छ, 10 इन्ची मोटाइको 6 फिटसम्मको खम्बा चाहिन्छ, त्यो खम्बा हालेर चाहिँ खेल्ने हो। यसमा बढ्ता लगानी होइन। यो मधेस प्रदेशको मधेसको जिल्लामा चाहिँ मेचीदेखि महाकालीसम्म चाहिँ बढ्ता यो मधेसमादेखि नै पहिले फर्स्ट आयो। अहिले आएर के भएछ कि हाम्रो जति राम्रो खेलाडीहरू छ नि मधेसको, तपाईँको मधेस प्रदेशको भइगयो भाइ, तपाईँको त्यो सुदूरपश्चिमको भइगयो या लुम्बिनी प्रदेशको भइगयो, यो खेलाडीहरूलाई सबै हामी जति खेलाडी राम्रो उत्पादन गरेका छौँ, अब सबैले त जागिर चाहियो, अनि जागिरकोले सबैजना चाहिँ आर्मीमा चाहिँ आबद्ध छ।
हो।
हाम्रो चाहिँ अहिले खोखो धाइरहेछ नि नेपालमा चाहिँ आर्मी नै धाइरहेछ, किनकि त्यहाँकै नै 8वटा महिला र 8वटा पुरुष चाहिँ नेपाल टिममा परेको थियो। अब जति राम्रो खेलाडी हुन्छ तिनीहरूलाई चाहिँ कन्ट्याक्टमा भइगयो या त्यसलाई जागिर दिएर चाहिँ आर्मीमा राखिलिन्छ।
आर्मीमा राखेर
योभन्दा पहिले कबड्डी जस्तो चाहिँ अहिले हेर्नुहुन्छ भने आर्मी र पुलिस र सशस्त्रले चाहिँ धाइरहेछ, किनकि जो राम्रो भयो कि तिनीहरूलाई चाहिँ जागिर दिएर या कन्ट्याक्टमा तिनीहरूलाई त्यहाँ राखिलिन्छ। त्यसले हाम्रो सरकारले पनि चाहिँ त्यो केही खेलाडीको लागि केही गर्न छैन, अनि खेलाडी त आफ्नो जीवन आर्जन गर्नलाई केही चाहियो।
गर्न चाहियो।
अब 20,000 होस् या 25,000को जागिरमा चाहिँ सबै खेलाडीहरू चाहिँ आर्मीतिर चाहिँ हाम्रो खेलाडीहरू त्यहाँ।
अब हामीले हेर्दाखेरि हामी अब भनौँ न यो हाम्रो प्रदेश जुन मधेस प्रदेशमा अब हरेक खेल एउटा अलिकता फुटबलमा कहीँ न कहीँ हामी कमजोर छौँ, नभए अब कबड्डी भयो, त्यसपछि क्रिकेटमा त्यस्तै क्रेज छ हाम्रोतिर, अब खोखोमा तपाईँले कुरो गरे अनुसार मधेसमै छ। तर सरकारको लगानी किन छैन के? मधेस प्रदेश पनि त छ नि त, मधेस प्रदेश सरकार छ, पालिकाहरू छन्, यस्ता खेलहरूमा किन लगानी गरिरहेको छैन?
अब पहिले त विभिन्नमा के थियो, पहिले हाम्रो प्रदेश सबै 6-7वटा प्रदेशमा 6वटा प्रदेशको चाहिँ प्रदेश खेलकुद गठन भइसकेको थियो, त हाम्रो मधेस प्रदेशमा भएको थिएन। तर चाहिँ 2 महिना भएको हाम्रो मधेस प्रदेश गठन भएको, हाम्रो मधेस प्रदेशको सदस्य सचिव हाम्रो शिवजी प्रसाद गुप्ता हुनुभएछ। हाम्रो उहाँ बारा जिल्लाकै नै हो, उहाँ भलुईको हो, तर चाहिँ उहाँको बसाइ चाहिँ पर्सा जिल्ला, आफू चाहिँ बसाइ सराई गरेर पर्सा जिल्ला भन्नुहुन्छ।
हजुर।
उहाँ चाहिँ खोखो सङ्घको अध्यक्ष पनि हो, पर्सा जिल्ला खोखो सङ्घको अध्यक्ष पनि हो, र उहाँ चाहिँ खेलाडी, एउटा खेलाडी पनि हुनुहुन्छ। अब केही हाम्रो प्रदेशमा हुन्छ, उहाँ भएपछि हाम्रो एउटा राष्ट्रिय स्तरको चाहिँ कुस्ती गराउनु भयो, राष्ट्रिय स्तरको कबड्डी गराउनु भयो, राष्ट्रिय स्तरको भारोत्तोलन गराउनु भयो, अनि यो दुईवटा चाहिँ राष्ट्रिय स्तरको चाहिँ माने प्रदेश स्तरको चाहिँ अभिमुखी कार्यक्रम गराउनु भयो खेलकुदमा। अब आउने 82-83 को चाहिँ मा चाहिँ हाम्रो खेलकुदमा अवश्य नै राम्रो फलको मार्छ र आउने दसौँ राष्ट्रियमा चाहिँ हाम्रो जुन अहिले भर्खरै टेक्निकलको चाहिँ उद्घाटन गर्नुभयो हाम्रो केपी शर्मा ओलीले चाहिँ सादो बाटोमा, त्यहाँ चाहिँ उहाँले ठाडो निर्देशन दिनुभएछ कि मङ्सिरमा चाहिँ जसै पनि चाहिँ दसौँ राष्ट्रिय हुनु पर्यो, किनकि एक साल हाम्रो यो चाहिँ र दसौँ राष्ट्रियमा चाहिँ हाम्रो मधेस प्रदेशको राम्रो स्थान हुनेछ। उहाँको चाहिँ जुन हाम्रो खेलकुद सदस्य सचिव शिवजी प्रसाद गुप्ता हुनुभएछ, उहाँको चाहिँ अथक प्रयासले सबै खेललाई चाहिँ उहाँ चाहिँ एक नाचले हेरेर चाहिँ हाम्रो फेरि हाम्रो एक नाच हाम्रो मधेस प्रदेशमा चाहिँ अलिकति कुस्ती चाहिँ हाम्रो मधेस प्रदेशको राम्रो छ। जुन खेलमा अलिकति राम्रो गर्न सक्छौँ त्यो खेललाई चाहिँ हामी प्राथमिकतामा राखेर चाहिँ त्यसको चाहिँ अलिकति त्यस्तो प्रशिक्षण दियो भने, जस्तो हाम्रो कबड्डी पनि छ, खोखो पनि छ, भारोत्तोलन पनि छ, यस्तो यस्तो गेम छ जुन कि प्रायोरिटीमा राखेर चाहिँ गऱ्यो भने हाम्रो मधेस प्रदेश आउने दसौँ राष्ट्रियमा चाहिँ राम्रो स्थान गर्नेछ र अब आउने दिनमा चाहिँ खेलकुद पछाडि पर्ने छैन म विश्वास छु। किनकि पहिले परिषद हाम्रो थिएन, अब त परिषद भइगयो, परिषदको मधेस प्रदेश खेलकुद गठन भएपछि चाहिँ अब चाहिँ त्यसको जिम्मेवारी भएको कि अब सम्पूर्ण सङ्घलाई कसरी एक नाचले लिएर हिँड्ने हो र सङ्घले पनि मधेस प्रदेश खेलकुदलाई कसरी सहयोग गरेर चाहिँ खेललाई अगाडि बढाउने हो। दुइटै हातले ताली बाज्छ, दुइटै हात ताली राम्रो बाज्यो भने खेलकुद अवश्य नै आउने दिनमा चाहिँ राम्रो हुनेछ। म यसमा एकदम विश्वास।
स्थानीय तहहरूको कुरो गर्दाखेरि अघि पनि हामीले केही चर्चा गरेका थियौँ कि मतलब लगानी के छ। अहिले त हरेक पालिकासँग बजेट छ, उनीहरू चाहिँ लगानी चाह्यो भने गर्न सक्छन्। तर तपाईँहरूले अब त्यसप्रति जस्तै अब बारा जिल्लाकै 16वटा स्थानीय तहमा पालिकाहरूका अध्यक्षज्यू, मेयरज्यूहरूसँग केही कुरोकानी हुन्छ कि हुँदैन तपाईँहरूको यस विषयमा?
अब पालिकाको मेयरहरूसँग भए उहाँहरूसँग प्राय लोकल भएको हामी कलैया उपमहानगरपालिका भए हाम्रो यहाँको त मेयर साहेबसँग चाहिँ खेलकुदको बारेमा चाहिँ भइरहन्छ। किनकि
उहाँले पनि त जम्मा 1.5 लाख कि कति बजेट छुट्याउनु भएको थियो।
अब उहाँले 1.5 लाख त पहिले त हाम्रो चाहिँ खेलकुद नगर खेलकुद विकास समितिले 75,000 रुपियाँ छुट्याएको थियो। अनि पछिबाट सबै राष्ट्रपति रणशीलमा हुने गेम जति थियो सबैजना हामी गएर त्यहाँ फेरि हाम्रो हाकिम साहबलाई भन्यो, मेयर साहबलाई भन्यो, फेरि 75,000 थप गरेर चाहिँ 1.5 लाख रुपियाँ गर्यो। तर पनि यहीँ हेर्नुहोस्, तपाईँको जितपुर सिमरा नगरपालिका राष्ट्रपति रणसिंह हुँदाखेरि 10 लाख रुपियाँ छुट्याउँछ, त्यही निजगढले 5 लाख रुपियाँ छुट्याएको थियो। तर हाम्रो कलैया उपमहानगरपालिकाले भन्नुहुन्छ कि हाम्रो आय माथि के स्रोत छैन रे भने, आन्तरिक स्रोत छैन, हामीले त्यति गर्न सक्दैनौँ भने।
आन्तरिक स्रोत।
अब उहाँले उहाँको जिम्मेवारी त उहाँको नै हो, उहाँहरू पदमा बस्नुभएछ त उहाँले चाहिँ खेलकुदलाई कसरी माने लाउनु, उजागर गर्ने हो, खेलाडीलाई अगाडि बढ्ने कसरी, ठिक छ स्वास्थ्य पनि हुनु पर्यो, शिक्षा पनि हुनु पर्यो, त्यस सँगसँगै खेलकुद त हुनु पर्यो नि। खेलकुद नभएपछि मान्छे त कसरी माने हाम्रो समाजलाई।
होइन, तर आन्तरिक स्रोतबाट उहाँहरूले चाहिँ जथाभावी रूपमा जसलाई मन लाग्यो कर्मचारी भर्ना गर्न मिल्ने, तर यो खेलकुदको लागि चाहिँ उहाँसँग बजेटै हुँदैन।
अब के भन्ने यसमा, उहाँहरू खेलकुद बुझ्नुभएको छैन कि खेलकुदप्रति उहाँहरूको माया छैन कि। हामीहरू त भन्छौँ खेल, तपाईँलाई त पालिका कोही चिन्नु होला, तर खेलाडी एउटा खेलाडी अरू पालिकामा गएर खेल्यो भने त्यो त्यहाँ सबभन्दा पहिले कसको नाम हुन्छ? खेलाडीको नाम हुँदैन, कुन पालिकाको जितेछ।
पालिकाको हो,
कलैया उपमहानगरपालिका खेलाडी 100 मिटरमा फर्स्ट भयो, त्यहाँ पालिकाको नाम, उहाँहरू पालिकाको खेलाडी राम्रो भएपछि त्यहाँ आफ्नो त्यो ठाउँलाई चिनाउँछ कि हाम्रो यो ठाउँको यो पालिकाको। अब हामी गयौँ त हामी कसैको नाम थाहा छ कि मेरो नाम क्यामुद्दिन मन्सुर हो, त्यहाँ त नेपाल जित्यो नि, नेपाल नेपाल भन्थ्यौँ हामीहरू।
छैन, नेपालको हो।
त्यस्तै हो यो राष्ट्रपति रणशील चाहिँ राम्रोसँग भन्नुभयो कि सबै पालिकाहरूले अलिकति चाहिँ उहाँहरूले चाहिँ आफ्नो बुद्धि विवेकले सोचेर अलिकति खेलप्रति उजागर गरिदिनु भयो भने खेलको पनि राम्रो हुन्छ, पालिकाको पनि राम्रो हुन्छ र आउने दिनमा जुन हाम्रो भाइ बहिनीहरू जुन खेलिरहेछ तिनीहरूको पनि राम्रो हुन्छ। र यो खेलको मेन विकास हुने यो राष्ट्रपति रणशील हो। राष्ट्रपति रणशीलमा जति बढ्ता सहभागी गराउनुहुन्छ त्यति राम्रो हुन्छ, सबैको लागि राम्रो हुन्छ। यसले म सबै हाम्रो सोह्रैवटा पालिकाका मेयरज्यूहरूलाई म यही मिडियाबाट म अनुरोध गर्न चाहन्छु कि तपाईँहरू आउने 82 सालको चाहिँ राष्ट्रपति रणशीलमा सबैजना तपाईँ आफ्नो आफ्नो पालिकाको स्कुललाई सहभागी गराउनुहोस् र खेल्ने मौका दिनुहोस्। म यही हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु।
अब हामी यो कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँको मनमा लागेको कुनै कुरा होला नि, जस्तै अब यो खो खो खेललाई अझ अगाडि बढाउनको लागि हामीले यो स्थानीय सरकार, प्रदेश सरकार, नेपाल सरकारले के गर्दा अझ बेस्ट हुने थियो, के लाग्छ तपाईँलाई?
यसमा के छ कि हाम्रो यो खो खो खेललाई चाहिँ जुन अरू अरू गेमलाई चाहिँ जुन सरकारलाई जुन आफ्नो राष्ट्रिय खेलकुद परिषद भइगयो, नेपाल सरकारको खेलकुद मन्त्रालय छ, त्यसले अरू अरू खेललाई जुन बजेट दिइरहेछ त्यही हिसाबले चाहिँ हाम्रो खो खो खेललाई पनि बजेट छुट्याएर दिनु पर्यो। त्यही हिसाबले पनि हाम्रो खो खो खेलाडीलाई चाहिँ नियमित प्रशिक्षणमा राख्नु पर्यो, या त्यही हिसाबले चाहिँ एउटा क्यालेन्डर हिसाबले चाहिँ राष्ट्रिय प्रतियोगिता, प्रदेश प्रतियोगिता या कुनै अरू प्रतियोगिता जस्तो कि अहिले हरेक राष्ट्रपतिमा गेम हुँदाखेरि प्रधानमन्त्री कप क्रिकेट भइरहेछ, तपाईँको मुख्यमन्त्री कप चाहिँ क्रिकेट भइरहेछ। त्यस्तै गरेर चाहिँ हाम्रो प्रधानमन्त्री कप खो खो, मुख्यमन्त्री कप खो खो, भए कुनै मेयर कप खो खो, यस्तो प्रतियोगिता चाहिँ हरेक निकायबाट चाहिँ खोखोलाई पनि सहयोग गरिदियो भने हाम्रो खो खो खेल पनि फर्स्ट आउँछ र खो खो खेलको पनि विकास हुन्छ। र सबैमा चाहिँ म यो हरेक पालिकामा हरेक निकायमा खेलकुद निकायमा चाहिँ एउटा क्यालेन्डरको हिसाबले चाहिँ हाम्रो खेलकुद, हाम्रो सङ्घ पनि छ, सङ्घले पनि एउटा क्यालेन्डर बनाऊ, सङ्घले को पनि दायित्व हो नि कि हामी यो गेम गराउँ, यो सालमा चाहिँ यति गेम गराउँछौँ, जिल्ला गराउँछौँ, प्रदेश गराउँछौँ, राष्ट्रिय गराउँछौँ, महिलाको भइगयो, पुरुषको भइगयो, सिनियर भइगयो, जुनियर भइगयो, यस्तो चाहिँ क्यालेन्डर बनोस् र खेल यस्तो बनेपछि हाम्रो खो खो खेलको विस्तार हुन्छ र खो खो खेल एक दिन अवश्य नै चाहिँ फड्को मार्नेछ, म यसमा विश्वास गर्न चाहन्छु।
हस्, समय दिनुभयो यहाँहरूले, धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई बोलाएर आफ्नो मिडियाबाट हाम्रो खेल सम्बन्धी बुझ्ने चाहने जनता माझ मेरो कुरा राखिदिनु भएकोमा म तपाईँको मिडियालाई र तपाईँको यो अल युनिटलाई म धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।